अन्तिम चिठी। हिमालको छेउमा बसेको एउटा सानो गाउँ थियो, जहाँ बिहानको घाम ढिलो आउँथ्यो तर दुःख चाँडै आइपुग्थ्यो। त्यही गाउँमा बस्थे एक युवती, माया। माया सानैदेखि दुःखमा हुर्केकी थिए। बाबु सानो हुँदा नै बित्नुभयो। आमा अरूको घरमा काम गरेर उनलाई हुर्काउँदै थिइन्। गरिबी थियो, तर माया सधैँ मुस्कुराउँथे। उसको सपना थियो, म पढेर ठुलो मान्छे बन्नेछु, आमाको दुःख अन्त्य गर्नेछु। माया बिहानै उठ्थे, पानी बोक्थे, काठ ल्याउँथे अनि स्कुल जान्थे। उसले पुराना किताबहरू प्रयोग गर्थे, कहिलेकाहीँ भोकै पेट स्कुल पुग्थे। एक दिन शिक्षकले सोधे, तिमी ठुलो भएर के बन्न चाहन्छौ? मायाले नडराई भने, म डाक्टर बन्न चाहन्छु, ताकि गरिबहरूलाई निशुल्क उपचार गर्न सकौँ। सबै हाँसे, तर शिक्षकको आँखामा आँसु आयो। समय बित्दै गयो। माया एसएलसी पास गरी। गाउँमा सबैले बधाई दिए, तर समस्या अझै ठुलो थियो। अब पढ्ने खर्च कहाँबाट ल्याउने? आमाले आफ्नो गहना बेचिन्, ऋण लिइन् र मायालाई सहर पठाइन्। सहर जहाँ उज्यालो धेरै थियो, तर मनहरू अँध्यारा थिए। माया एउटा सानो कोठामा बस्थे, दिनभरि पढ्थे, राति होटलमा काम गर्थे। कहिलेकाहीँ उसलाई ग्राहकहरूले अपमान गर्थे, तर ऊ सहन्थे। म सपना पुरा गर्न आएकी हुँ, उसले आफैलाई सम्हाल्थे, सम्झाउँथे। एक दिन होटलको मालिकले उसलाई बोलायो, तिमी सुन्दर छौ, यदि तिमी मेरो कुरा मान्यौ भने म तिमीलाई धेरै पैसा दिन्छु। माया डराइन्, रिसाइन् र तुरुन्तै काम छोडिन्। तर त्यसपछि जीवन झन कठिन भयो। काम गयो, पैसा सकियो, भाडा तिर्न नसक्ने अवस्था आयो। आमालाई भन्न सकिनँ, किनकि ऊ चिन्तित होलिन्। एक दिन माया सडकमा बेहोस भइन्। एक वृद्ध मानिसले उनलाई अस्पताल पुर्याए। डाक्टरले भने, उनी धेरै कमजोर छिन्, लामो समयदेखि राम्रोसँग खाना खाएकी छैनन्। जब माया होसमा आइन्, उनले पहिलो कुरा सोधिन्, मेरो किताबहरू कहाँ छन्? वृद्ध मानिसले आँखा भरिएर भने, छोरी, तिमीले आफ्नो जीवनभन्दा किताबलाई बढी माया गर्छौ? मायाले मुस्कुराउँदै भनिन्, किनकि यही मेरो भविष्य हो। तर नियति अझ कठोर थियो। माया गम्भीर बिरामी परिन्। उनी अस्पतालको बेडमा थिइन्, एक्लै। त्यस रात उनले एउटा चिठी लेखिन्, आमा, म तपाईँलाई धेरै माया गर्छु। म तपाईँको सपना पुरा गर्न सकिनँ। म कमजोर भइन, तर परिस्थितिले मलाई हरायो। यदि अर्को जन्म छ भने म फेरि तपाईँकी छोरी बन्न चाहन्छु र यो पटक तपाईँलाई कहिल्यै रुवाउने छैन। त्यो चिठी लेखिसकेपछि मायाले आँखा बन्द गरिन्। अर्को बिहान अस्पताल शान्त थियो। माया अब यस संसारमा थिएनन्। वृद्ध मानिसले त्यो चिठी गाउँमा पुर्याए। जब आमाले चिठी पढिन्, उनको संसार नै टुट्यो। उनी चिच्याइन्, मेरो छोरी फर्काइदेऊ। उसले त केवल सपना देखेकी थिए। गाउँका मानिसहरूले त्यो दिन एउटा कुरा बुझे, गरिबी केवल पैसाको कमी होइन, यो अवसरको अभाव हो। कसैको सपना तोड्नु सबैभन्दा ठुलो अपराध हो। मायाको कथा त्यहीं समाप्त भएन। आज पनि त्यो गाउँमा जब कुनै बालिका आँखाभरि सपना बोकेर हिँड्छे, मानिसहरू भन्छन्, उनी मायाजस्तै बन्न सक्छिन्, यदि हामीले उनलाई साथ दिएनौँ भने।